शिक्षा मन्त्री महावीर पुनले शिक्षामा भुइँचालो ल्याउँदै दलको झोला बोकेका शिक्षकको जागिर धम्मा धम्चैटी यस्ता छन् सुधारका काम। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालकै शिक्षा क्षेत्र राजनीतिक भागबण्डा र स्वार्थ नेतृत्वका कारण थिलथिलो बनेको आरोप लगाउँदै विश्वविद्यालयदेखि विद्यालयसम्मको संरचनामा ठूला सुधार आवश्यक रहेको बताउँदै आएका छन्। उनका अनुसार प्रधानमन्त्रीलाई कुलपति बनाउने व्यवस्था नै विश्वविद्यालयको प्रमुख समस्या हो र यसलाई हटाउन सके शिक्षा सुधारको बाटो खुलेको मानिनेछ। एक अन्तर्वार्तामा मन्त्री पुनले प्रधानमन्त्री कुलपति नहुने व्यवस्था भयो भने राजनीतिकरण बन्द हुन सक्छ र सक्षम व्यक्ति छान्न सकिने स्वार्थरहित बोर्ड बनाउन सकिन्छ भन्ने धारणा व्यक्त गरेका छन्। मन्त्रालयमा ढिलासुस्ती र स्वार्थ राजनीतिक संस्कार मुख्य चुनौती। पुनका अनुसार मन्त्रालयमा पुगेपछि आफूले पुरानै ढिलासुस्ती, फाइल अड्काउने, निर्णय नगर्ने संस्कृति निरन्तर देखिएको बताएका छन्। कर्मचारी र मन्त्री दुवैमा स्वार्थ गाँसिँदा मन्त्रीलाई घुमाउने अवस्था पैदा हुने उल्लेख गर्दै हुन्छ भने हुन्छ, तुरुन्तै गर, हुँदैन भने हुँदैन भनेर स्पष्ट भन्न नचाहने प्रवृत्ति सबैभन्दा ठूलो समस्या हो भनेका छन्। विश्वविद्यालयमा राजनीतिक भागभण्डा अन्त्यको तयारी। उनका अनुसार देशका 14 विश्वविद्यालयका पदाधिकारीसँग छलफल गर्दा सबैले राजनीतिक हस्तक्षेपका कारण काम गर्न नसकेको गुनासो गरेका छन्। उपकुलपति, रेक्टर, रजिस्ट्रारदेखि डिनसम्म दलगत भागभण्डाले चल्ने, विद्यार्थी सङ्गठनदेखि प्राध्यापक सङ्घसम्म दलगत लाइनमा भिड्ने, स्थानीय शैक्षिक वातावरण बन्नै नसक्ने अवस्था। यिनै कारणले आफू उच्च शिक्षा विधेयक परिमार्जन गरी प्रधानमन्त्रीलाई कुलपतिबाट हटाउने तयारीमा रहेको उनले बताएका छन्। आवश्यक परे अध्यादेश मार्फत अघि बढाउने योजना उनको छ। विद्यालय स्तरमा अभिभावक आन्दोलनको आह्वान। विद्यालयमा पनि दलगत हस्तक्षेप चरणमा पुगेको उल्लेख गर्दै मन्त्री पुनले अभिभावक र विद्यार्थीले पढाइ नचलेर गुनासो गर्छन् तर आवाज उठाउँदैनन्। स्थानीय सरकारले मनपरी गरे आन्दोलन नै एकमात्र औजार हो। उनले अभिभावकलाई स्थानीय तहमा धरनादेखि आन्दोलनसम्म गर्न आग्रह गर्दै विद्यालयलाई शिक्षालाई सकेसम्म स्थानीय तहकै जिम्मेवारीमा राख्नुपर्ने बताएका छन्। शिक्षकले दलको झोला बोकेर हिँड्न पाइँदैन। मन्त्री पुनले विद्यालय समयमा राजनीतिक गतिविधि रोक्न जारी गरेको सूचनालाई लिएर गलत बुझाइ फैलाएको आरोप लगाउँदै भने 10 देखि 4 बजेसम्म राजनीति नगर्नु भनेका हौँ, ट्रेड युनियन अधिकार खोसेका होइनौँ। उनका अनुसार शिक्षकले पेसागत हकहितका लागि आन्दोलन गर्न पाउने तर कक्षा छोडेर दलगत राजनीति गर्न नपाइने झोले संस्कृतिले शिक्षा तहसनहस बनाएको आरोप। उनले चुनौतीपूर्ण टिप्पणी गर्दै भने शिक्षक दलको झोला बोकेर हिँड्ने भए उनीहरूको प्रतिकार गर्ने शक्ति अभिभावक र जनता नै हो। विज्ञान प्रविधि मन्त्रालय अलग्गै बनाउने तयारी। पुनले विज्ञान प्रविधिलाई सरकारले कसरी छुट्टै प्राथमिकतामा नराखेकाले ब्रेन ड्रेन बढेको बताएका छन्। उनले अहिलेको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि विभागलाई छुट्याएर स्वतन्त्र सबल विज्ञान प्रविधि मन्त्रालय बनाउने कार्य अघि बढिरहेको बताएका छन्। सिटिभिटी र विश्वविद्यालय सुधारमा कडाई। सिटिभिटी पुनर्संरचना गर्न कार्यदल गठन। परीक्षा ढिलाइ गर्ने विश्वविद्यालयको बजेट कटौती चेतावनी। टियु जग्गा अनियमितता सम्बन्धी प्रतिवेदन अख्तियारमा हस्तान्तरण। चुनाव अवधिभर पूरा गर्ने प्रतिबद्धता। मन्त्री पुनका अनुसार वर्तमान चुनावी सरकारले मूल दायित्व निर्धारित मितिमा निर्वाचन गराउनु हो। उनले भने हामी फागुन 21 भन्दा एक दिन पनि बस्न चाहँदैनौँ, कोही भाड्न आए वार्तामा ल्याउँछौँ, नभए पनि चुनाव गरिन्छ।